ल म चाहिँ अब ब्याक टु धरान भइसकेको छु। आज चाहिँ मेरो बिहान बिहानको फ्लाइट छ, बिहान भन्दा नि 9:45 हो कतिखेर हुन्छ। अनि मसँग हुनुहुन्छ यहाँ हाम्रो प्यारी
म पनि छु। हाई।
अम्बिका बहिनी। अस्ति कतिजनाले अम्बिका बहिनीलाई कमेन्ट गर्नुभएको थियो नि, हेर्नुभयो?
मैले नि हेरेको थिएँ दी।
एकदम प्यारी अम्बिका बहिनी। हिजोदेखि मलाई हजुरलाई जाने बेलामा भेट्न आउँछु दिदी भने
म पनि आएँ हाम्रो दिदीलाई छोड्न।
मैले चाहिँ बहिनीको काम छ अब बिचरा होइन भनेको, भरे त बिहान आउनुभयो अम्बिका बहिनी। अनि दुईजना मलाई सजिलो पनि भयो एक्लै भन्दा त एक किसिमले त
दिदीलाई एयरपोर्ट छोडेर फर्किन्छु। म त अरू नि हुनुहुन्छ होला सोचेको थिएँ, तर ठिकै भएछ म आएर, किनभने दी एक्लै हुनुहुँदो रहेछ।
होइन नि, म एक्लै नै थिएँ तर पनि
अब दिदीलाई छोडिदिएर अनि म जान्छु।
त्यही भएर म चाहिँ अब हामी एयरपोर्टतिर जाँदैछौँ। बिहान बिहान गौशालाको हुन्छ,
दिदीलाई धरान ब्याग पठाइदिने अब।
जानु पऱ्यो नि के गर्नु होइन।
नभए त यतै बस्नुहुन्थ्यो है दी।
फोन आयो। ल आइपुग्यो एयरपोर्ट। ल अब अम्बिका बहिनीसँग पनि बिदाई मागेँ मैले, राम्ररी बस्नु है।
बाई बाई the, शुभ यात्रा मेरो दिदीलाई।
ल बाई।
फोनमा बोल्दै गरौँला, म्यासेज गर्दै गरौँला।
अब त्यही त, अब म पनि छिर्छु, टाइम भइसक्यो होला। ल है
बाई बाई, शुभ यात्रा दी।
बाई। ल
Welcome.
ल धन्यवाद। यो चाहिँ जिम्मा लगाइहालेको, यसलाई त कत्रो लफडा गऱ्यो।
किन?
सिटमा राख्नु दिँदैन रहेछ नि त यो।
ए हो,
अनि पछाडिपट्टि राख्यो, धन्न आयो। म त फुट्छ भनेर डर लागिरहेको थियो, कता राख्यो लगेजहरू। अब आउनु लाग्यो। ल क्यामेरा बोक्छ त, म बाथरुम जान्छु।
यहाँ म्याडम चाहिँ आइसक्नु भएको छ होइन फाइनली।
आइसकेँ म, राम्रोसँग आइसकेँ। बुढालाई क्यामेरा पनि हस्तान्तरण गरिदिइसकेँ। गर्मी कति रहेछ विराटनगरको राम्रो, म त चिसो चिसो त्यो चढ्दा।
अनि अब ओभर गर्मी है आज।
अब के स्कुटीमा जाने त होला नि अब।
अब स्कुटीमा जाने हो, सामान हाम्रो यस्तो छ। को त्यो चुचु गर्ने? को त्यो?
के भयो?
को त्यो चुचु गर्ने?
के भयो? के भयो? के भयो?
को त्यो चुचु गर्ने? अनि मेरो हेयर स्टाइल चाहिँ कस्तो लाग्यो?
हिरो हिरो खतरा।
छ्या, हेलमेट लाउँदा लाउँदा यस्तो हुन्छ।
यसो
ओके ल welcome छ सबैजनालाई।
कस्तो घाम लाग्यो क्या तर।
खोइ त भिनाजु?
काठमाडौँमा
टेढे टेढे, ल welcome welcome welcome.
बुवा दर्शन।
अबि कति हो कति पर्खिँदा पर्खिँदा
त्यही त मैले भिनाजुले फोन गर्न हुन्छ भरे यसो मेसेज गरेँ।
12 15 त उहीँ नै थियो हौ ट्राफिक। अब उडाउँछ भन्न अन्त फेरि
त्यस्तो खालीमा नि के ट्राफिक हुन्छ हौ तिनीहरूको।
अनाउन्स गर्छ कि, अनि फेरि अब ट्राफिकले गर्दा 15-20 मिनट फेरि असुविधा प्राप्ति भएकोमा क्षमा प्रार्थी छौँ भन्छ फेरि मान्छेहरू रिसाएर।
अनि ठिक छ अहिले? ठिक छ?
के भयो भरे?
रिङ्गटा।
रिङ्गटा
प्रेसर आयो होला नि।
लोरे
खोइ लु यो कि
के गरे?
एक हप्ता अगाडि गर्दा तल 60 माथि 130 थियो अरे कि। एक हप्ता अगाडि
अहिले चेक गर्नु जानुपर्छ त्यहाँ।
चेक गर्न लगेछु नि त्यहाँ, थाहा भइहाल्छ।
थाहा भइहाल्छ नि।
स्कुटीमा लिएर गएछु नि।
अनि अलिकति जीवन पानी
बुवाको चाहिँ अलिकति तबियत खराब भएको अवस्था।
हो कि होइन होइन भरे आइछ भने त आइन्छ नि।
रिङ्गटा लाग्नु कम भयो।
ल गाइज यहाँ खोताल खाताल सुरु भयो नि।
लुगै लुगा छ हौ। ए ऊ पनि छ साँच्ची।
बुवा चाहिँ प्रेसर घटेर एकदम आज सुस्त भइरहनु भएको छ।
बुवा सुस्त भइहाल्यो अनि बुवालाई स्पेसल कोसेली आएको छ।
सासना आयो
त्यो ए मेरै ब्याग हो, केही छैन, आफ्नै सामान त छ चाहिँ भरे चाहिँ ब्याग चाहिँ भएछ। यहाँ छ यहाँ।
ल यसलाई पनि अनबक्सिङ मनपर्छ नि थाहा छ। ओए उयो हेर न कहाँ
यो ए अम्बिका बहिनीले मलाई आउने बेलामै कोट सेट सिलाएर ल्याएर पुऱ्याउन आएको।
सिलाइदियो ए
घर बस्दाखेरि लाउनु हुन्छ दिदी भन्दै कस्तो राम्रो सिलाउने रहेछ फेरि एकैछिनमा सेट बनाएर। त्यही हो यहाँ त। यो चाहिँ शशि दिदीको कोसेली हो। शशि दिदीको ऊ त्यो बत्ती बाल्छ न अँध्यारो जस्तो लाग्यो।
के गिलो छ त?
ल यो हजुरलाई अरे एउटा रश्मिलाई देऊ भने
राम
के हो त्यो?
दिएको रहेछ।
कति ठुलो पुग्यो नि।
दुईवटा पोकोमा
कति ठुलो पोको छ नि राम्रो।
त्यति नै हो रहेछ। यहाँ दुईवटा पोको हामीलाई अरे, दुईवटा पोको हजुरलाई अरे।
ए
रश्मिको कोसेली जिम्मा लगाइदिएँ मैले।
ल
यो चिप्स पोको पर जाऊ,
दुईजनालाई कति चाहियो त? दिदी यहाँ पड्किने बेला भइसक्यो दिदी।
त्यसलाई धेरै नदिनु, खाएर धेरै मोटाइसक्यो भन्दै बिर्सेको फेरि। धेरै नदिनु नि त्यसलाई, खाएर धेरै मोटाइसक्यो भन्दै बिर्सेको। त्यो पनि ठुलो पऱ्यो कि क्या, यहाँ सधैँ सानो त सानो चाहिँ त्यसलाई दिनु भन्दै हुन्छ होइन। त्यही हो। मेरो ब्याग हो, यहाँ छ कि क्या हो, बुवालाई दिनुपर्ने हस्तान्तरण गर्ने मात्रै हो तर।
यो कोदोको बिस्कुट चिप्स के
क्यालोरी
बिरामी त काम लाग्छ
यो एक एक उसलाई रश्मिलाई देऊ है भन्छु कि,
सितन,
होइन।
रश्मिलाई देऊ है भन्छु कि, अनि त्यसपछि के भन्छ भने होइन फुट्न आँट्छ कि त्यसलाई धेरै नदियो अरे, त्यो त ज्वाइँ आएर झन् मोटाइछ भन्दै भएछ।
त्यो त सितन दामी। त्यो रातो चाहिँ सितन राम्रो हुन्छ जस्तो छ।
ल यहाँ चाहिँ छ स्पेसल यो श्रेया मैयाहरूको गिफ्ट बुवा। यो भात खाएर दुई टाइम अरे कोकोलाई भिटामिन, एकदम भिटामिन आएको छ कोकोको। के के छ यो फेरि सोध्नुपर्छ।
मोटाउने भयो भने अब।
ए मोटाउनलाई होइन, मोटाउनु त भिटामिन खाएर मोटाएको होइन, यो भिटामिन अब त्यसलाई सबै पुगोस् भनेर लु तिनवटा भिटामिन पठाइदिएको छ।
कपाल नझर्न।
ओ कोको
अनि यो सबै कोकोकै
आमामामामामा ल कोको
खाने, यो उपर लगेर खाने। यो श्रेया दिदीहरूको
यो त कामेको त काम।
आमा, यो त यसलाई त अनबक्सिङ त साह्रै मनपर्छ नि।
पर पर लगेर उता त्यहाँ लगेर लु लु कोकोकै भारी यत्रो भयो है। यो त ऊ हो सुनिताकोबाट मैले मागेर ल्याएको दुई खास मस्यौरा। यो त मस्यौरा हो
मसेबडा पनि छोडेनौ है काठमाडौँबाट।
होइन, मस्यौरा बनायो के के भने कति बनाएछ भने लान्छस् भने यसो तर त्यति नै भयो भने धेरै त भएन। ए लु यो बुवालाई, यो अम्बिका बहिनीले स्पेसल बुवालाई कस्तो मनपर्छ भने लाखा मरी पक्रिछु, बुवालाई लाखा मरी छ। के के छ
Thank you भन्छ अम्बिका बहिनीलाई।
Thank you.
Ambika छोरी।
फेरि यो चाहिँ यो पोका चाहिँ हिजो शोभा महर्जन अनि भेट्न आउँछु कहाँ हुनुहुन्छ भनेर अस्तिदेखि गएकोदेखि मेसेज गरे गरे हुन्थ्यो नि। हिजो चाहिँ मैले गीताकोमै थिएँ र अनि त्यहीँ छु नि त भनेर फोन नम्बर दिएको त भरे त आफू चाहिँ आउन भ्याइन अरे। यो चाहिँ यस्तो मसिनो कानको पनि रहेछ। ल धन्यवाद। त्यो यस्तो त्यसलाई होला यस्तो है
यस्तोतिले लाउँछ
लगाइसकिन्छ हजुर। यस्तो त नानीहरू त लाउने, केटीहरू लाउने खालको छ।
नानीले लाउँछ होला नि त।
यो रहेछ तिनवटा कानको रहेछ। अरू चाहिँ हामी लाखामरी नै छ मेरो विचारमा। लाखामरी यस्तो खालको रहेछ मिक्स। यो चाहिँ बालुसाही, बालुसाही लाखामरी मिक्स छ, एउटै होला नि
गोलो गोलो होला।
ए अँ मिक्स भयो।
पुष्टकारी रहेछ, अर्को पनि पुष्टकारी रहेछ। ए होइन पुष्टकारी, यो चाहिँ पिनट कुकिज रहेछ, कुकिज रहेछ।
के हो त्यो?
यो पुष्टकारी रहेछ। ल बुवा सबै हजुरलाई पनि मनपर्छ भन्दै हालेको यो सबै हो नि गिफ्ट सबैजनालाई हो। पुष्टकारी, पुष्टकारी खानु बढाउने त प्रेसर पुष्टकारी खानु बढाउने। ल कुन खाने यो मिक्स छ
बढाउनु अरे। ल बढाइदिनु नि त बुवा,
यहाँ त पुष्टकारी
यो बढाएर फेरि नाप्नु जानुपर्छ होला। बुवा, यो चुसेर फेरि नाप्नु जानुपर्छ ल। अब चाहिँ कति हो?
यो पनि खाइछु नि, त्यो धेरै मिठो हुन्छ।
110,
लाखामरी खाने कि यो के हो, बालुसाही कि भालुसाही?
110 बाई 70।
बालुसाही हो कि के हो?
लु बुवा यो पनि खाइदिन्छु।
बढाइदिनु बढाइदिनु,
हजुर खाइछु, हजुर खाने चाख्नु आधी खानु हजुर म कि पुरै खाने?
खाइदिउँ न, के छ र, दुई दिनको जिन्दगानी, जति दिन्छ त्यति खाने।
अहिले भर्खर खाना खाएको नि त। मिठो रहेछ, मिठो रहेछ। धेरै धेरै धन्यवाद हाम्रो शोभा सिस्टरलाई, हामीले खायौँ।
यो अम्बिका बहिनीले।
यो चाहिँ प्रायः खाने भन्दा पनि बिहाहरूतिर युज हुन्छ होला है।
ल यो चाहिँ हाम्रो बिन्ताले हाम्रो एनिभर्सरी गिफ्ट हो। अस्ति नै एनिभर्सरीमै पठाइदिइसकेको थियो, त्यति बेला चाहिँ कुरियरले फुटाएर टुक्रा टुक्रा पारिदिएको हुनाले फेरि वापस गएको थियो। अनि फेरि आएको छ। के छ कसो छ भन्ने चाहिँ हामीलाई थाहा छैन भित्र।
अहिले चाहिँ सही सलामत आएको छ कि छैन हेरौँ होइन।
अहिले मैले बोकेर लिएर आएको, धन्नै प्लेनमा फेरि भित्र राख्नु मिल्दैन यो भन्यो, अनि राख्नु चाहिँ अर्कै ठाउँ राख्दै धन्न राम्रो आयो कि फुटेन कि भन्ने आशा छ, नत्र लगेजमा हालेको थियो त झाराझुरुङ हुन्थ्यो। तर एकदम ठुलो पनि छ, हल्का हल्का छ कि कार्टुन पनि छ।
अन्त कार्टुनमा
प्याक उसले प्याक गरेको होइन हजुर।
अप्रेल फुल बनाया।
अस्ति नै मुजुर खालको यस्तो रहेछ। ल ए यस्तो रहेछ, ल दामी रहेछ। Thank you Binta. ए बुवा यो हाम्रो एनिभर्सरी गिफ्ट हो है, अस्ति नै हो एनिभर्सरी गिफ्ट हो।
एनिभर्सरी गिफ्ट त भट्टाभट्ट आउँदैछ त।
मैले त्यो हटाइदिएर त्यही राखिदिन्छु।
कस्तो राम्रो कतातिर राख्ने हो। ल बिस्तारै चल्दो रहेछ माथिको पनि, टुक टुक नगर्ने खालको, हल्ला नगर्ने। ल गिफ्ट पनि खोलिसक्यौँ यहाँ रहेछ। अब यसलाई मिलाएर कता राख्ने हो। धन्नले यसरी आयो नयाँ यो त है, यस्तो स्टोनहरू रहेछ। मै चाहिएको रहेछ यो बिन्ता गिफ्ट आइपुग्नलाई पनि। ल यहाँ चाहिँ यो चाहिँ हाम्रो प्रार्थना दिजूले दिसेको मलाई यहाँ साडी गिफ्ट पनि छ। गिफ्टै गिफ्ट बोकेर आएको छु यसपालि त। साँच्ची भनेको मलाई त कसले के दिने कसले के दिने, आफू चाहिँ एउटा मात्रै झोला बनाऊँ भनेर लिएर गएको है। कसैले खानेकुरा पठाइदिने, कसैले गिफ्ट दिने भरे त आउने बेलामा दुइटा दुइटा झोला भयो। त्यस्तै हो। सबैजनालाई धेरै धेरै धन्यवाद, जस जसले पनि मलाई माया गरेर काठमाडौँ जाँदा एकदम धेरै माया देखाइदिनु भएको छ, सबैलाई धन्यवाद। अब स्तुतिको छ यहाँ, त्यो भरे चाहिँ स्तुति आएपछि अनि हुन्छ स्तुतिको चाहिँ फेरि गिफ्ट हस्तान्तरण। स्तुतिको बर्थडे गिफ्ट आएको छ एक दुईवटा काठमाडौँबाट, त्यो चाहिँ भरे स्तुति आएपछि हुन्छ। ल म चाहिँ अब फाइनली घर पनि आइसकेको छु होइन। अनि काठमाडौँको यात्रा चाहिँ यसपालिको मेरो एकदमै रमाइलो भयो। अनि हजुरहरू धेरैलाई लाग्ला कि म चाहिँ यसपालि किन काठमाडौँ गएको भन्ने होइन। काठमाडौँ मेरो त्यस्तो खासै काम थिएन, अहिले म जाने त थिइनँ, तर मेरो बहिनी अनु, जो चाहिँ हामी हुन त हाम्रो रगतको नाता होइन, भावनाको नाता हो, तर पनि हामी यो एक दुई वर्षमा यति धेरै क्लोज भएको छौँ नि होइन। हामी एउटै सिब्लिङ जस्तो, एउटै आमाको छोरीहरू जस्तो त्यस्तो भइसकेको छ क्या हाम्रो। अनि त्यही भएर अनुको चाहिँ भर्खरै आमा बित्नु भएको थियो होइन। अनि आमा बितेको बेलामा चाहिँ म जान पाइनँ, किनभने अनुहरूको त्यो माइती घरमा चाहिँ उता धादिङमा कामहरू भएको थियो। अनि त्यो चाहिँ त्यति राम्ररी थाहा पनि थिएन मलाई कहाँ हो ठाउँहरू पनि। अनि फेरि भएन यहाँ बाबु ठ्याक्क अस्ति त्यही बेलामा बिरामी पनि पर्यो, अनि त्यसको टेस्ट पनि थियो। अनि म जान पाइनँ त्यति बेला। अनि मलाई एकदमै ऊ भइरहेको थियो, जानु चाहिँ एकदम मन लागिरहेको थियो अनुलाई, त्यतिखेरै भेट्न एकदम मन लागिरहेको थियो होइन। तर अनि अब ऊ पनि एउटै छोरी, म पनि एउटै छोरी होइन। अनि तीमाथि आमा गुमाउनुको पीडा एकदमै गाह्रो हुन्छ। अनि जस मलाई पनि भेट्न मन थियो आमासँग, तर भेट्न पाइनँ। अनि त्यही हो, अनु पनि एकदमै धेरै डिप्रेस थियो, अलिक दिनदेखि ऊ कोहीसँग बोल्नै नखोज्ने एकदमै थियो। अनि मैले स्पेसली चाहिँ म अनुलाई नै भेट्नको लागि काठमाडौँ गएको थिएँ होइन। अनि उसँग 2 दिन बसेँ म। अनि 2 दिन जति अनुसँग बस्दाखेरि चाहिँ ऊ धेरै फ्रेस भएको मैले फिल गरेँ। जस अब त्यही त हो नि, ऊभित्र कति कुराहरू गुम्सेको थियो, पीडाहरू थियो होइन, पोख्यो, अब पोख्ने मौका पायो हामी एकअर्कामा। त्यो भएर अलिकति अनु पनि फ्रेस भयो। एक दिन चाहिँ हामीसँगै 2 दिन उसँगै बसेँ। अनि एक दिन यसो हामी न्यु इयरहरू गयौँ होइन, त्यो पनि हजुरहरूले भिडियो हेरिसक्नु भएको छ। त्यही हो। अनि त्यही भएर मैले चाहिँ अब अरूतिर खासै यताउति भेट गर्ने यसो उसो टाइम पनि मिलेन, धेरै टाइम चाहिँ मैले अनुलाई नै दिन चाहेँ यसपालि। त्यही हो, त्यही भएर हो म चाहिँ काठमाडौँ गएको। हजुरलाई किन गएको किन गएको भन्ने धेरैले भनिरहनु भएको थियो, अनि त्यही भएर म आज चाहिँ आएँ। अनि त्यही हो, स्तुतिलाई चाहिँ बर्थडे गिफ्ट पनि आएको छ, किनभने भर्खरै बर्थडे भएको थियो नि त स्तुतिको। अनि त्यो हिसाबले अनि कतिले चाहिँ अब हामीलाई त्यही हो खानेकुरा लाखामरीहरू शोभाशिष, अम्बिका बहिनी अनि पिन्ताले गिफ्टहरू राखेको त्यो दिएको है। म चाहिँ सकेसम्म केही नल्याउन खोजेको यसपालि, एउटा ब्याग लगेको त्यतिकै एकदम हल्का फ्री भएर हिँड्छु भनेको, तर त्यस्तै भयो अब। अनि अब नदेऊ न भन्दा पनि सबैजनाले है हाम्रो माया हो चिनो हो भनेपछि कस्तो ऊ हुने। अनि हाम्रो प्रार्थना दिजु पनि भेट भयो मेरो होइन, प्रार्थना दिजु पनि एकदमै मजाको होइसिँदो रहेछ, उहाँसँग पनि भेट भयो। अनि उहाँले पनि मलाई त्यही उहरू दिइसकेको छ साडीहरू। अनि त्यही हो, अब काठमाडौँ पुगेर आइयो। अब घरको रेगुलर भ्लग त भइ नै हाल्छ होइन, अब कामहरू पनि त्यस्तै छ, पेन्डिङमा छ कति। अब हजुरलाई भने जस्तो भिडियोहरू पनि कति दिन सकिरहेको छैन मलाई, अब बिस्तारै कोसिस गर्नेछु। मेरो नेपाली किचनमा पनि म अब रेगुलर भिडियो बनाउँछु भन्ने उ गरिरहेको छु। अहिले मलाई कस्तो टाउको पनि दुखिरहेको छ कि। अनि म घर आइसकेँ, बाबु पनि अघि स्कुलबाट आइसक्यो, मक्ख पऱ्यो मसँग एकछिन लुटुपुटु भएर। अनि के के खायो, लाखामरीहरू खायो। अनि अहिले चाहिँ स्तुतिले चाहिँ फोन गरेको थियो मेरो फोनमा, म आएँ भनेर होला, मामु म हिँडेँ भनेर जहिले गर्छ विराटमा। मैले नानी म त आएको छुइनँ, म काठमाडौँमै छु भने। अनि आज आउने भने आएन भन्यो। मैले होइन नि म त के मेरो टिकट क्यान्सल भयो, म भोलि मात्रै आउने भयो ल्या भन्दै थियो। अनि बाबालाई फोन गर भने कि हामीले चाहिँ यसो त्यसलाई प्र्याङ्क गर्नुको लागि। अनि बाबालाई चाहिँ फोन गरेर बाबा म हिँडेँ भन्यो फेरि। अनि त्यही भयो। अनि अहिले चाहिँ स्तुति आइसकेको छ लिन, उसको बाबा लिन गइसक्नु भएको छ। अनि मेरो झोलाहरू सबै यहाँ ल्याएर यसरी लुकाइदिएको छ। अनि यहाँ बाहिरबाट ढोका लगाइदिएको छ। मलाई चाहिँ भित्र लुकाएको नि। अब स्तुति चाहिँ आउँदाखेरि चाहिँ को चाहिँ ऊ अब एकछिन त ड्रेसहरू चेन्ज गर्छ होला, म छैन भन्ने हुन्छ नि त, यहाँ रुममा हेर्नु आउँदैन होला सुरुमै। आयो भने चाहिँ हजुरलाई पनि म रियाक्सन खिच्छु भनेर यहाँ बसिरहेको छु कि। नानी चाहिँ अब आउने बेला भएको छ। अब 2-4 दिन पछिको हामी आमा छोराछोरीको मिलन त्यही हो। अनि अब स्तुति आयो भने चाहिँ म हजुरलाई पनि देखाउँछु। स्तुति चाहिँ आइसकेको छ है, थाहा पाउँछ पाउँदैन, कतिखेर आउँछ यहाँ हेर्दै गर्नु होला।
थाहा थियो मलाई, थाहा थियो,
कसरी थाहा थियो?
मलाई थाहा थियो, मलाई थाहा थियो, मलाई थाहा थियो, मलाई थाहा थियो।
कसरी थाहा थियो?
मैले भएर मलाई त्यो इन्ट्युसन आइहाल्छ क्या मलाई,
हो र?
त्यही भएर आउनु बित्तिकै नि यस्तो माथिबाट च्याइहालेको मैले।
थाहा थिएन होला।
थाहा थियो मलाई,
हामी त यहाँ झन् प्लान गरेर मन लुकेको, ठिकै यही कोठामा आउँदै रहेछ।
मलाई थाहा थियो, त्यही भएर अगाडि नै म खोलिहालेको।
तैँले त्यहाँ दबाई देखिस् हो?
अह ए अह
कुन दबाई?
ए
कुन दबाई?
को भिटामिन लुकाउनै बिर्सेछ। नै तर मैले थाहा पाएँ, मैले बाटोदेखि नै पक्कै प्र्याङ्क मैले बुझिसकेको छु भन्दै आएको।
आयो प्र्याङ्क गरौँ भनेको त भएन, म त एकछिन पछि मात्रै आएर थाहा पाउँछ होला भनेको त।
हेर्नु कि पहिला यस्तो हेरेँ, यस्तो अगाडि नै यहाँ कोठा भन्दा छिर्नुभन्दा नि यस्तो हेरेँ, यो लक थियो, अनि ब्याग राखेर सुरु।
तर मलाई पनि यही लागिरहेको थियो, यो चाहिँ
बाहिरबाट लक थियो त।
मलाई हजुरको प्लान थाहा हुँदैन
लक थियो, मलाई पनि लागिरहेको थियो कि पक्कै पनि यस्तो सिधै आएर यहीँ खोल्छ, त्यही नै लागिरहेको थियो। मैले क्यामेरा रेडी पारिरहेको थिएँ।
गाइस यहाँ चाहिँ के भन्छ लपसार।
भुँडी ढल्कायो भने यसले त सबै के के खिच्छ खिच्छ।
गाइस यहाँ स्त्री पनि आइसकेको छ मामु, अनि मामुले हामीलाई गिफ्ट दिएको छ अरे, को कसले पठाइदिएको काठमाडौँबाट। अब त्यही अनबक्स गर्न आँटेको।
जबरजस्ती गराउनु खोज्दैछ अघिदेखि कि जबरजस्ती गराउनु खोज्दैछ।
Let's go.
के गर्नु अघि तिमीहरू नहुँदै हामीले सबै त देखाइसक्यौँ। के अरे हामीलाई शोभाशिषले, अम्बिका आन्टीले, बिन्ता दिदीले अनि अनु आन्टीले पठाइदिएको खाने।
त्यसो भए खाऊँ न त।
अलिक थाहा होइन त त्यो ऊ लाखामरी खाएको
अँ त्यतिर पुग्दैन। अँ
कहाँ छ लाएको मैले खाऊँ न।
ऊ स्तुतिले खाएको छैन पख्नु।
हलाई लिसो यो हजुरलाई लिसो।
अघि नै त खोलिसक्यौँ सबै कुरा। फिफा र फिफीलाई पनि हामीले कोसेलीहरू दिएर फिफा फिफी पनि गइसक्छु। यिनीहरूको कोसेली छ यहाँ, एकदम उनीहरूलाई उत्सुक भइसक्यो, एकदम एक्साइटेड भइसक्यो। डार्क फन्टासी छ, देखाइदिएको है मैले। दुईवटा तिनवटा डार्क फ्यान्टासी। अनि यो अनु आन्टीले, this is for you.
ये
खै thank you अनु आन्टीलाई।
thank you so much,
अनि यो पनि अनु आन्टीले, त्यो चाहिँ तिमीलाई मलाई सबैलाई white rabbit.
thank you so much,
अनि लाखामरीहरू पनि छ अनु आन्टीले। अनि यो चाहिँ बिन्ता दिदीले स्निकर।
thank you so much.
ल यस्तो त्यसलाई पनि छ स्निकर यहाँ।
Thank you.
ऊ पनि आउँदैछ, कोको पनि।
गर्नु
लाखामरी खाने, लाखामरी छ, पुष्टकारी ले
अब त गइसकेर
आफै झराइदिन्छ
पुष्टकारी छ, लाखामरी छ, खानेकुरा त्यस्तै त्यस्तै छ।
गाइस। मान्छे डार्क फ्यान्टेसी खाएको ल, डार्क फ्यान्टेसी खाएको।
कहिले नखाएको जस्तो गरेर त खाएको क्या भने
मलाई वान बाइट दिएन। म त कति भइसक्यो डार्क फ्यान्टेसी नखाएको।
किन खानु पर्यो त?
कति हो कति
त फेरि प्रपर डाइटमा जाने होला कि नजाने?
जाने नि खा।
अनि गइनस् मनाउँदा?
कसले पकाइदिन्छ मलाई?
आफू पकाएर लिएर जानु पर्दैन त, छिट्टो उठेर 5 बजी उठेर। अनि मन नहुँदा कस्तो भयो त घरमा?
बोरिङ।
रमाइलो हुँदो रहेछ कि सुनसान हुँदो रहेछ कि?
मामु यो खाँदा हुन्छ अलिकति?
सुनसान सबै आफ्नो आफ्नो ताल।
मामु यो अलिकति खाँदा हुन्छ?
बाबा पनि छिटै सुत्नु गइहाल्छ नि त।
अन्त
बनाउँदा
10 बजे छिरिसक्छ नि त।
बाबा त निन्द्रा लाएर होला नि तिमीलाई पकाएर खुवाएर।
यो एक खाएको ल अलिकति अलिकति।
तर फिपी आइहाल्छ नि पकाएर खुवाउनु त पछि त।
किन बेलुका त हुँदैन, मै गर्थेँ नि।
के गर्थ्यौ?
गाइस यो
म्याक्रोनी पकाएँ एक दिन, एक दिन के पकाएँ, त्यस्तो त्यस्तो पकाएँ।
ए हो र, भनेपछि मिलेर गरेको सबैले।
चाहिँ मैले खोलेको। गाइस अब यो चाहिँ मैले खोलेको होइन, अनबक्सिङ गरौँ।
हतार यति पर्छ चक्लेट खानालाई त है।
Premium packaging,
यो त के हो, silk हो?
यस त्यो अर्को त्यो हेर्छु म बोक्रा हेर्छु म फ्लेभर।
roast almond. यी guys premium packaging, Dubai chocolate.
कहाँ गएको के anti लाइटमा? Anti
Guys premium quality Dubai chocolate.
दुवै यस्तो यस्तो पनि गर्न, यस्तो यस्तो पनि नेल्सले गरेर
Dubai chocolate त
Guys Dubai chocolate.
न।
यहाँ हेर्छ,
ए अनि अनु आन्टीले नि सुन्न एउटा कुरा चाहिँ बिर्स्यो, अमेरिकाबाट ल्याएको, अबि कस्तो कोतारेको को अमेरिकाबाट ल्याएको चक्लेट पनि बाबुलाई भनेर राख्दै थियो अरे। हामी बजार जानुको हतारमा हतार हतार निस्क्यौँ बाटोमा, ला मैले त बाबुलाई बिर्सेछु, अमेरिकाको चक्लेट पनि राख्दै थिएँ भन्दै होइसिन्थ्यो।
केही छैन, अर्को पालिलाई राख्छु।
त्यस्तो चाहिँ होइन, केही छैन, हजुरले मलाई पठाइदिइहाल्छु नि, यति भए पुगिहाल्छ नि पो भन्नुपर्छ त होइन।
गाइस अब यो ऱ्यापर, ओइ यस दुबई चक्लेट।
दुबई चक्लेट छैन, it's a Cadbury Dairy Milk silk. के के हो अघि कस्तो मजाको रहेछ सिल्क क्याडबरी दुबई चक्लेट जस्तो। खै अलिकति खाऊँ, तर गुड्डे धेरै खानु हुन्न।
एक दिन हामी दुवै चक्लेट बनाउनुपर्छ।
ल बनाउँछु।
कुनाफा कहाँ किनेर लगाइसिन्छ?
कुनाफा
पिस्तासियो कहाँबाट किनेर लगाइसिन्छ?
पिस्तासियोको क्रिम पाइहाल्छ नि,
पिस्ता बनाउनु को बनाउनु मिलिहाल्छ होला, पिस्ताको बनाउनु मिल्छ।
पिस्तासियो क्रिम कहाँ पाउँछ?
त्यो उता उता ए कोकोले खाला
बनाउनु छ। अनि त्यो अर्को त उतो हो नि,
गाइस मलाई
खाएँ ल गाइस, खाएँ ल।
अर्को त उतो हो नि,
ड्राई फ्रुट
अनु आन्टीले पठाइदिएको चक्लेटहरू। आ कोको तिमीले त चक्लेट खानु
त्यो अर्को के भन्छ त्यसलाई?
ल, यति खा, यति
कुनाफा,
होइन, मलाई भित्र आलमोन्ड्सहरू लाइक स्निकर चाहिँ फेरि मनपर्छ मलाई।
ए त्यो चक्लेटको,
पिटर भएको चाहिँ मलाई यो डेरी मिल्कको चाहिँ खास लाग्दैन।
त्यो चक्लेटको त्यो ब्याटर जस्तै।
त्यसो नखा मन पर्दैन भने।
मैले एक लाइन
अब यसले त एक लाइन एक लाइन भन्दा यति माग्छ नि, अब
के भन्नु?
एक लाइन
अलरेडी एक लाइन खाइसक्यो। कति खाइस् त?
एउटा
एउटा मात्रै खाएको हो। ल एक लाइन पायो, अनि हरेक दिन खानु है, एकैचोटि खाने होइन चक्लेट।
हरेक दिन एक लाइन।
अबि होइन, अलिकति टोक्छु म थोरै, अहिले बाबाले पनि फेरि मिठो लाग्छ होला यस्तो चक्लेट।
बाबा डाइटिङमा आउने भनिसकिन्छ,
मिठो रहेछ त, थोरै टोक्नु तर मिठो चक्लेट टोक्नु। राख राख, प्याक गरेर फ्रिजमा हालेर। कति तातो को तिमीले खानु हुँदैन, त्यो भिटामिन खाएको होइन श्रेया दिजुहरूले पठाइदिएको कि?
एउटा खुवाइदिनु न यसलाई।
खाइसक्यो।
अँ एउटा खाइसक्यो। सुरुमा त बोक्यो बोक्यो बोक्यो, उसलाई मन परेन क्या, अनि भरे खाएछ। ल अब त्यही हो। अब चाहिँ म तिमीहरूलाई के के गिफ्ट आएको छ त्यो दिन्छु ल।
ए ओके। ओ वाउ, कुकी हेर्छ, आमा हेर्छ तिरो।
त्यो को एट्याक गरेको
लग लग ला लग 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 लग।
ए
यहाँले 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 त मलाई अरे को हो त्यो? को हो? को हो? हुन चुप लाग्नु, के गर्दो रहेछ? को हो? मलाई त गर्दैन होला क्या त्यस्तो। म त ए सुन्दा त अघि आधी देख्थेँ, अब आधी दिन्छु पक्री त।
गर्दैन।
उपर गएर खाने। खोइ खोइ खोइ।
वेट कोको वेट, त्यहीँ बस्ने, त्यहीँ बस्ने, हुन्न हुन्न हुन्न, त्यहीँ बस्ने,
दुख्यो हौ कोको।
म कहाँ गएर आएको?
त्यहीँ बस्ने। वेट वेट भनेर भने वेट।
यो रातो
आमा के हो?
मामा
उता बसेर खाने।
खतरा हौ।
उसको स्पट नै हो त्यहाँ जहिले पनि त्यही कुरामा।
अब धेरै हिरो बन्ने होइन, त्यहाँ बसेर खाने। ल स्तुतिको भर्खरै गएको बर्थडेको गिफ्टहरू भनेर चाहिँ यहाँ गिफ्ट यो चाहिँ नि खासमा यो चाहिँ अम्बिका वाइमा बहिनीले मलाई कर्सेट सिलाइदिनु थियो, तँलाई पनि सिलाउने भनेर एकदम नभ्याएर सिलाउनु है भनेको छ, यो पनि हो है तेरै लागि हो।
ए ए thank you.
अनि यहाँ छ यो श्रेया दिजूहरूले तँलाई बर्थडेको भाग
के हो यो?
यस्तो टप्स क्या, राम्रो छ,
ए thank you.
कस्तो राम्रो छ यो त।
राम्रो।
श्रेया दिजूहरूले पठाइदिएको टप्स यो भयो। अनि यहाँ छ यो चाहिँ अनु आन्टीले तँलाई बर्थडे गिफ्ट प्यान्ट पठाइदिएको। यो
Thank you.
Pint होइन हौ, प्यान्ट हो।
प्यान्ट भने पनि प्यान्ट भने पनि
प्यान्ट के पाइन्ट भनिन्छ हौ।
Oh thank you.
अट्छ नि,
अट्छ।
मनपर्छ नि यस्तो खालको। यो तलको पनि कति राम्रो छ, स्ट्रेचिङ पनि छ यो त राम्रो छ। अनि यो चाहिँ सर्ट हो होइन, यो चाहिँ आमा मलाई भनेर अनु आन्टीले किनिदिया हो। अब मलाई अट्यो भने मै लाउँछु, अट्टा त अट्याएको थियो, त्यो पनि हेरौँ न। यो चाहिँ सर्ट हो, यो चाहिँ
सच
सच अटिहाल्छ नि, तिमी कम त स्लिम भएको छौ।
सच।
भएको छैन, राम्रो छ है कपडा कस्तो राम्रो,
राम्रो छ।
आमा छोरी मिली मिली लाउनु नि भइहाल्यो नि, होइन?
सजिलो छ। मैले पनि किनेको दिदी हजुरलाई पनि भनेर यो ल्याएर मलाई हो यो चाहिँ त्यही हो स्तुतिको। अनि मैले पनि ल्याइदिएछु तिमीहरूलाई,
ए अझै छ। अनि बुढा चाहिँ के हेरेको हेरे?
बुढा र बुवालाई ल्याइदिएको यहीँ ट्राउजरहरू घर बस्दा हुन्छ भनेर दुईजनालाई अटेन, बुवा अनि बुढा दुईजनालाई ल्याइदिएको।
अटेन।
अब यो पनि बाबुलाई पनि जान्छ जस्तो छ, अघि दिएको होइन, मैले त्यो राति किनेको थिएँ क्या त्यो उसमा।
त्यसको पो चाँदी कटाइ भयो त।
यो चाहिँ अस्ति न्यु रोड जाँदै किनेको घर बस्ने यो टी सर्टहरू क्या कटनको राम्रो लाग्छ। खोइ आइज त बाबु,
Very cute.
के हो दङ्ग परी त यो त।
this is for you.
Cute.
ठिकै छ, हामीले त लाउने भन्दा पनि यसकै बेला छ होइन?
यो घर बस्ने हो कि बाहिर जाने?
हामी पनि लाउने जे गर्नु मन लाग्छ त्यही गर, तर घर बस्ने ल्याइदिएको मैले दुइटा।
त जे गर्छस् त्यही।
ल बाबुलाई यता आइज न, यता आइज, तँलाई पनि थाहा छैन, तेरो पनि छ।
Oh shit, man! Cute, very cute.
अब ल यो मन पऱ्यो पनि ल,
बाबा हो, आमामामामा हिरो देख्ने भयो त ल।
अर्को पनि छ भाइलाई पनि। दुईजनाको चाहिँ दुइटा दुइटा टी सर्ट। ल एउटा चाहिँ यो मण्डलावाला।
आमा यो पनि मण्डलावाला हो, होलीको कपडा।
होलीको कपडाको ऊ छ त, होलीको सर्टको कपडा छ।
अनि जेसुकै अस्ति घर बस्दा लाउने हो, चस्मा बनाइकन टक्क टक्क गर्मीमा
अन्त नि
ह्याप्पी होली
दामी छ त यो त, मलाई अट्छ होला हौ।
हजुर हजुरलाई, तर अट्दैन हजुरलाई, यस्तो हुन्छ क्या यस्तो खालको।
खै त ल्या त ल्या, म लाएर आउँछु। कसले भनेको हौ?
यस्तो टी सर्ट पहिला बुवा र हजुरलाई कतिचोटि ल्याउँदा पनि यहाँ खाखी काखी खायो भनेर बुवाले लाउन मान्थ्यो, हुँदैन।
ल ल ल म चेक गर्छु ल त ल, हेरौँ न त।
हौ पेट।
ल लाउन अबि
अच्छा
ल मन पऱ्यो भनेपछि
राम्रो छ सबै।
मन पऱ्यो। प्यान्ट लगाएर देखा त हो, त्यसमा यसमै लुगामा लगाएर कस्तो देख्दैछ प्यान्ट,
Trap star. कुन लुगा?
पाइन्ट
त्यही टप्समा थियो
ए ल।
टी सर्ट पनि, उ त्यो पनि टप्स पनि राम्रो छ है, प्यान्ट पनि त्यो हो बाबुजीलाई पनि अट्यो, तर अलिक खायो होइन त।
अलिक खायो, अलिक खाएछ,
हो त्यस्तै हुन्छ क्या हजुरहरूलाई चाहिँ बुवा र हजुर, त्यही भएर यस्तो टी सर्ट अचेल कहिले पनि हामीले हजुरहरूलाई ल्याउने गराएन।
यस्तो यस्तो खाएको रहेछ।
ठुलो साइज ल्यायो भने खान्छ क्या, बुवा त झन् लाउनै मान्छे न।
ए छोड त बेबी, बाबुडी छोड मेरो बाबु।
त्यही भएर यो ट्राउजर मैले कति नै अट्ला भनेर घर बस्दा हुन्छ भनेर ल्याइदिएको, यो पनि भएन। ए यहाँ पनि छ तिम्रो, आऊ न यहाँ अझै आऊ आऊ। ट्राउजर पो चाहिँ ट्राई it, ती माथि ट्राई it त हुन्छ कि हुँदैन? को को यता आइज न यता।
मलाई अटेन भनेपछि त यसलाई ट्राई भयो, त्यो भइहाल्छ नि, अटिहाल्छ नि।
ठुमा ओरिजिनल
अनि के त नि पुमा भने के
ए फर्स्ट क्लास ओरिजिनल लगा नि त,
3XL।
खतरा फुमा यसलाई
हम्बो के हो जो टिकटकमा हेरेको जस्तै
नै झन्डै उ नहुने जस्तो हुँदो रहेछ नि, ठिक्क भयो कान्छाले।
है। ए फर्स्ट क्लास, ज्यादै माथि छातीमा लगाइस् क्या, अलिक मुनि लगा न।
ट्राउजर
ए
छ प्यानर पनि नदेखा न हौ।
त्यो के हो?
ल ठिक छ ठिक छ, यसलाई त अट्यो अट्यो
त्यो पनि मेरो हो।
यो पनि तेरै हो।
अट्यो, यसलाई अट्यो।
अब बाबालाई बुवालाई नभए कसले भन्छ तैँ त हो।
ल फर्स्ट क्लास।
यहाँ फ्याल्छु त।
हामीलाई किनिदेऊ न त भइहाल्यो नि।
त्यो उ गर्न अब त्यो फुकाल्न
हँ ओ
पैसा छैन मसँग त।
हामीलाई किनिदेऊ न त भइहाल्यो नि।
अब किन्ने त आफू आफू किनेर लगाइदिन्छ एउटा एउटा।
बुवा अहिले चाहिँ अलिकति राहत मिल्यो, प्रेसर बढ्यो।
नाइकी,
मच्छर कति छिर्या रहेछ,
यो चाहिँ नाइकीको रहेछ।
अनि एउटा पुमा एउटा नाइकी। आमामामा यो त खत्रै हो त हौ।
उसलाई ठिक्क मात्रै भएछ त्यो।
ऊ च्यात्ने भयो च्यात्ने भयो।
च्यातिन्छ हौ।
ओइ के गरेको, झन्डै क्यामेरा उछिट्टाइदियो।
खै हेरौँ हेरौँ कस्तो भयो भयो।
के हो यो त?
यो प्यान्ट हो यो होइन।
अनु आन्टीले पठाइदिएको प्यान्ट।
खोइ पेन पनि ठिक्क भयो त हौ।
हाम्रो सेम सेम पाइन्ट।
अब त्यसकै माथि टप्स लगाएको है।
यसलाई त ठिकै छ,
ठिक छ त तिमीलाई?
ह्यान्डसम देख्यो, ह्यान्डसम।
छैन? ल भइगयो त, तँलाई तेरै सत्र।
यो पो हिरो भयो त हौ। आमा दुईवटा टी सर्ट, दुईवटा जगर्स,
ल फुका ल।
स्तुतिको नयाँ बर्थडे गिफ्ट।
बर्थडे गिफ्ट श्रेया दिजु र अनु आन्टीकोबाट। ठिक छ?
बाबा यो पो खतरा भयो त हौ। जस कान्छा कान्छीले चाहिँ राम्रो राम्रो
त्यो त एउटा पिङ्क कलरको कुर्ता सिलाउनु बाँकी
लुगा पाए।
हो त।
अम्बिका बाइबा बहिनीले दिएको अस्ति। त्यो टी सर्ट पनि लगाइसकेँ। यो हाम्रो शोभाले दिनुभएको, शोभा दिदी भनौँ न, मभन्दा दिदी नै हुनुहुन्छ भन्नुहुन्थ्यो, उहाँले दिनुभएको चाहिँ यी कस्तो राम्रो राम्रो लाग्यो कि यस्तो यस्तोतिर एउटा लगाइ पनि सक्यो अरे ल
मैले यहाँ एउटा लगाइ पनि सक्थेँ, कस्तो क्युट लाग्यो। ठिक्क ठिक्क।
है, राम्रो
Thank you so much.
तिनवटा रहेछ,
डल्फिनवाला कति क्युट।
क्युट लाग्यो। यस्तो त्यो फेरि सानो सानो कुरामा मजाले खुसी हुन्छ क्या है। उसलाई लुगा जेसुकै होस्।
यो टी सर्ट पनि साह्रै खुसी भइरहेछ, साह्रै राम्रो।
त्यो त गर्मीमा शीतल हुन्छ भनेर ल्याइदिएको
होइन यो त बाहिर जाँदा पनि लाउँछ नि होइन,
कति क्युट लाग्यो। खाना नपाउँदा मात्र रिसिन्छ, चाहिँ खाना नपाउँदा मात्र रिसिन्छ।
के अरे।
यो त बाहिर जाँदा लगाइहाल्छ नि होइन।
अनि भोक लाग्दा खानु पाएन भने चाहिँ
दसैँमा यही ल।
त्यो डल्फिनवाला पनि राम्रो छ है।
कति क्युट है।
खोइ लगाइस्?
अघि लगाएको थिएँ।
ए ल राम्रो राम्रो लाग्यो अरे उसलाई कानको। खै यता हेरेर देखा त अलिक। उसको कान पनि फेरि त्यही अनुसारको सानो छ, कान सानो छ, सानो कान एउटा त बिगारिदिएर भित्तामा छेडिदिएको छ।
यहीँको एउटा झन् यतापट्टि छ।
म कति बाजेको थिएँ त्यो कान छेडिदिँदा मेरो छोरीको कान बिगारिदिएको भनेर। पछि त बुच्चाएर अर्को छेड्न खोजेको, अर्कोतिर पाक्यो क्या, अनि त्यही भएर फेरि बुच्चाइदियो। पछि ठुलो भएपछि आफै जे गर्छ गर्छ भनेको, अब त्यहीँ लाग्नु थाल्यो उसले। अर्को छेडेको भए त हुन्थ्यो होला।
होइन, म छेड्यो भने यहाँ छेड्छु।
अलि यतापट्टि छेड, थोरै यता छेड्नुपर्छ।
नाइ, यहाँ त ठिक छ।
त्यो साह्रै कुनामा छ नि त हो नानी, कस्तो कुनामा छेडिदिएको त्यो तेल लाउनु दिँदिनँ।
अब होस्, अब म यता छेड्छु, यता छेड्छु, यता छेड्छु, अनि अलिक पछि यता छेड्छु।
पर्दैन त्यस्तो त, मलाई पनि पर्दैन, मलाई मन पर्दैन त्यो। कता कता छेड
नाकमा पनि छेड्छ न बरुभन्दा,
नाइ, नाकमा चाहिँ मलाई मन पर्दैन।
ओठमा पनि कतिले छेड्छ नि त।
आँखामा यहाँ
छेड्न त कता कता छेड्छ नि छेड्छ
नाइ, मलाई कहीँ मन पर्दैन।
म चाहिँ यहाँ छेडौँ भनेको।
हुन्छ त, नाइटो छेडे नि हुन्छ, भुँडी बढेर ठुलो भएको छ।
टी सर्ट यस्तो यहाँ टी सर्ट यहाँ माथि लगाएर नाइटो
ए अघि चाहिँ यो किन यहाँ छ भनेको उसको यहाँ रहेछ नि त खानेकुरा।
कुण्डल।
है यसलाई त अनि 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 खानेकुरा रुँगिरहन्छ।
ए मलाई एउटा कुण्डल ल्याउनु त।
हिजो उता चेरीले पनि त्यस्तै गरेको थियो, त्यो जहाँ राखेको त्यहीँनिर बसेको बसै हेरेको हेरेको। अनि को को दियो भने चाहिँ बल्ल बल्ल खान्छ, चुप लागेर राख्दै राख्दै अनि हेरिरहन्छ। अब भोलि खानु ल, आजलाई पुग्यो।